हेलो, नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई र welcome back my YouTube channel and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र अघि आजको दिन चाहिँ हाम्रो होलिडे, त्यही भएको कारणले म चाहिँ बाहिर जाँदैछु। अहिले चाहिँ उता साथीहरूसँग भेट्ने आधी बाटो आइसकेको छु, म चाहिँ हिँड्नुपर्छ, त्यही भएको कारणले। अनि आज चाहिँ साथीहरू मैले प्र्याङ्क गरिरहेको छु, किनभने म जाँदिनँ, म त निमासोल जाँदिनँ, म यतै बस्छु भनेर भनिरहेको छु। अनि त्यसमा पनि साथीहरू एकदम एक महिनामा भेट्दाखेरि पनि एकचोटि पनि नआउने, के कस्तो खालको, हामी सँगै छौँ, हाम्रो बोन्डिङ त्यस्तो राम्रो छ, तर पनि तिमी किन एकलकाटे भएको भनेर हेर्ने एकदम मेरो साथीहरू रिसाइरहेको छ। तर पनि मैले प्र्याङ्कको लागि 2 हप्तादेखि मेरो योजना थियो, पहिला चाहिँ हुन्छ जाऊँ न त भनेको थिएँ मैले। अनि त्यही हिजो पनि त्यसकै कम्प्लेन निकालिरहेको थियो मेरो साथीहरूले। अनि त्यही भएर मैले चाहिँ अस्ति पनि गएको, अर्को महिना पनि जाने, अनि किन महिनै पछि जाने, अनि महिना पछि गएर के गर्नु, न न्यू न्यू अब प्लेसमा घुम्ने हो, त्यही एउटै ठाउँमा किन जाने, म त जाँदिनँ है, अब अर्को अर्को नयाँ ठाउँतिर गयो भने चाहिँ ठिकै छ म जान्छु, नत्र म जाँदिनँ भनेर एकदम जिद्दी गरेर आउँदिनँ र त्यत्रो ठाडो ठाडो बोलिरहेको छु होइन। म हरेक कुरामा कुनै पनि कुरा केही पऱ्यो भने म कहिल्यै नाइ भन्दिनँ कि, योपालि मात्र नाइ भनेको, त्यो पनि जस्ट प्र्याङ्क। म चाहिँ यहीँ अहिले फर्स्टमै सरी भन्न चाहन्छु, अनि सरी भन्न चाहन्छु। त्यसपछि चित्त दुखिरहनुको जति चित्त दुखिसक्यो होला, तैपनि सरी भन्न चाहन्छु सबैजनालाई मेरो साथीहरू। र उनीहरूको रियाक्सन कस्तो हुन्छ हेरौँ, अनि लास्टसम्म भिडियो हेरिदिनु होला। उनीहरूको रियाक्सन के हुन्छ, मलाई के भन्छ होइन, उनीहरू रियाक्सन कस्तो देखाउँछ भन्दा नि उनीहरू रिसाउँछ होला मलाई जस्तो लागिरहेछ। हेरौँ, आज मलाई उठबस गर्न लाउँछ होला, गरिदिन्छु, किनभने मैले ढाँटेको छु, उनीहरूलाई चित्त दुखाएको छु। सो अब उतै भेटौँ है साथीहरूसँगै। हेलो, ऊ र मैले चाहिँ प्र्याङ्क गरेको दुईजना आयो। ल welcome मेरो भिडियोमा।
अफ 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 अफ।
आयो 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 लु होइन, दुईजनाको प्र्याङ्कले आज।
पर्खिँदा पर्खिँदा भयो है। होइन, गीता छिटो आइपुग्दैन रे। मेरो साथीले उता के भन्छ बस पार्कमा पर्खिरहेको छ अरे, डराइरहेको छ अरे, एक महिनै आएको छैन कि आएको। अनि अब भरै मेरो चप्पलले नि कुद्नु हुन्न रहेछ, कसरी जाँदै गरौँ कि झन् रिसाउँछ होला ऊ है।
अनि सामान चाहिँ के गर्नु पर्यो
सामान
अनि
खै शान्ति, यता हेर न, म तपाईँको नि भिडियो गरिरहेको छु।
आज चाहिँ मैले अघि स्टार्ट पनि गरेको थियो थोरै चाहिँ हतार भएर उता बाटोमा आउँदै गर्दाखेरि आज चाहिँ हामीले प्र्याङ्क गरेको छ। अब एउटासँग चाहिँ भेट हुँदैछ, कस्तो रिसाउँछ कि रियाक्सन कस्तो देखाउँछ हेरौँ।
रियाक्सन देखाउँछ, धेरै रिसाइरहेको।
कहाँ आइपुग्यो अरे?
ऊ त्यहाँ आइपुग्न लागेको छ अरे, अब 5 मिनट पनि लाग्दैन अब भनेअनुसार आयो भने चाहिँ। अब ढाँट्यो कि सिधै भने।
ल
आइपुग्यो।
कति चाँडो आएको शान्ति त्यहाँ?
हजुर,
कति चाँडो आएको शान्ति चाहिँ?
के अरे?
शान्ति कति चाँडो आएको आज? कहाँ जाने प्लान यति चाँडै?
अँ, हामी आइपुगेको।
जस्तो प्र्याङ्क 15 दिनदेखि योजना बनाउँदा बनाउँदा उसको क्रिम पनि सबै
कस्तो
मा
बोकेर
म कति रुएको साली दिदीले गर्दाखेरि दुईचोटि रुएको थिएँ माथि।
गीता, सरी ल, हामी अघिदेखि पर्खिराखेको छ।
सामान रिसिभ गर्नु पाउँदैन भनेर कति। ए म त जाँदिनँ है।
अब हिजो रुँदाखेरि कस्तो माया लागेको थियो, झन् झनै भनेको मैले।
झन् भनिहालेको रे। अस्ति पनि रोयो नि।
कसरी पत्याएको सँगै?
मेरो भुइँचालो आयो। यस्तो भनेको भए गाडी पनि छुट्दैन थियो।
अब छिटो कुद्नु पो पऱ्यो, छिटो कुद पो।
अब त गाडी गइसक्यो, अब भेटिँदैन साँच्चीकै।
मेरो साथीले पर्खिरहेको छ त्यहाँ, 7 बजे 8:30 बजे चाहिँ जाने भनेर अघि आएको हो।
झन् 45मा आइपुग है, यसको टाइम छैन भनेको।
अनि म त सामान रिसिभ गर्छु, आनन्दले बसेर जान्छु भनेर ढिलो आएको। जान् त्यसो भए।
ल छिटो
ल कुदौँ, मेरो साथी अघिदेखि पर्खेर 7:30 मा आइपुगेको।
यो म त यसले गर्दा यसले उयो भनेर पर्खिन्छु भनेर खोइ सामान सुशीला।
ए यहाँ छ यी। ल जाउँ ल ल अब कुदेको।
जाउँ जाउँ। ए तर उनीहरूलाई पनि भन्नु हुँदैन है, चिक्ने मै मात्र किन उल्लो हुनु हो।
अनि कहाँ भन्छ त, कस्तो
मैले यस्तै लाउनु मन थियो होइन, यो र यो। मेरो पछाडि सेतो निस्किरहेको
छैन। लु अब
म त थ्रेडिङ गर्छु अनि जान्छु एक्लै सोचिरहेको क्या यो बोक्सीहरू शान्तिलाई देख्छु।
ल ल कुद कुद कुद। पानी झऱ्यो।
म त जहिले पनि सँगै निस्किरहेको अनि किन चाहिँ यिनीहरूले त्यस्तो गर्यो भन्दा कविता चित्त दुखेको थियो, पनि गर्दैन।
यी सम्झनै मैले भनेको।
अस्ति पनि रोएँ नि म एक्लै घरमा।
अनि गीताको बाघ लाग्दैछ, जाउँ न उता अगाडि
अनि के अनि म चाहिँ अब बबितासँग पनि बबितासँग भन्दा पनि अब मेरो मुख त यस्तै छ क्या, मेरो छन त मेरो बोली यस्तै छ, तर शान्ति दिदीलाई त कस्तो मलाई मैले कहिल्यै पनि त्यस्तो सोच्दिनँ नि त, जहाँ जान्छ उता म सँगै जहिले पनि अस्ति पहिला निस्किँदा पनि
सँगसँगै हिँड्नु, दुइटा निस्किन्छ।
पहिला सँगै निस्किँदा पनि है, अब मैले त्यो लक्ष्मीहरूसँग तल
ओइ बस छुट्थ्यो।
लक्ष्मीहरूसँग
जा त, चारजनालाई त डल्लो पाएको।
होइन तिमीहरूले यस्तो नभनेको भए म अघि आउँथेँ के, म सुतिर बबितालाई झन् कल नगरेको भए चाहिँ म त होइन यो त अब यतै बस्छ भनेर मैले त अनि उयो नगरेको क्या, 10 बजी नै जान्छु भनेको क्या। सुशीलालाई अहिले कल गरेर पनि म त 10 बजी नै आउँछु है गाडीले भनेको क्या, मैले ढाँटेको।
आया ओ
अनि
कस्तो
यो त कस्तो मलाई भ्लग हाल्यो भने अलिअलि सब्सक्राइब भएकोमा त कसो जान्छ होला।
मजै आयो।
तिमीहरूले गर्दा गाडी छुट्यो भने मलाई के थाहा छैन है म त।
आयो
मेरो साथी चाहिँ रोन लागेको छ, भर्खर आएको एक महिना भएको छैन, एक्लै अघिदेखि बसिरहेको। कुद्न पाए पनि हुन्थ्यो। ल है, हाम्रै पालो हो।
हँ?
रातो देखेर त हाम्रो पाला भन्दैछु। शान्ति मुला गर्दा साले शान्ति।
यस्तो हुन्छ। आया लु अब चाहिँ हामी बस छुट्छ भने छिटो छिटो कुदिरहेको छौँ। हामी बस चढेपछि चाहिँ म भेट्नेछु। Bye bye.
मलाई देखाउनु यो चाहिँ गाडी लागेको मान्छेहरू, शान्ति गाडी लागिरहेको छ,
खत्तम छ। म चाहिँ
सम्झना निदाइरहेको छ यहाँ। गीतालाई गाडी लागेर यस्तो अवस्था छ साथीहरू। हाम्रो शान्ति चाहिँ अलिक ठिकै हुनुहुन्छ, लाग्ला लाग्ला जस्तो छ। अनि म चाहिँ भिडियो बनाउँदैछु। हजुर किस भनेर छ। गीताको अवस्था यस्तो छ, तैपनि धेरै रमाइलो भइरहेछ। सबैजना साथीहरूसँग धेरै टाइमपछि भेट्दैछौँ, गीतासँग चाहिँ भेटिसकेका छौँ। अब
आजको उस पनि भन्नु न, आजको योजना पनि अरूलाई
योजना, हाम्रो योजना चाहिँ भरे नै देखाउनेछौँ है। हाम्रो भिडियोमा
आज आफूतिर फर्केर भन न। अब चाहिँ
म पड्काउँदिनँ है, मलाई त्यसैले म सक्दिनँ नि गाँठे।
पार्क स्कुल, यो त स्कुलै हो कि के हो?
मान्छेहरूले विदेश विदेश भन्छ है, तर मलाई नि पहिला कस्तो होला लाग्थ्यो, तर हाम्रो नेपाल जस्तै है।
विदेश जानुलाई त दुबई जानु पर्दो होला, दुबईतिर मात्र राम्रो राम्रो।
विदेश टक्क जाने, काम गर्ने, 8 घन्टा टक्कै सोचेको थिएँ। अब जिन्दगीले कता कता के के हो
24 घन्टा झन् झनै पुग्छ।
त्यो त अब आफूभित्र मात्र थाहा छ है सबैलाई, अब कस्तो के के हो के के हो त्यो त आफू आफूभित्र नै आफ्नो आफ्नो पीडाहरू।
आफ्नो आफ्नो पीडाहरू छ। यो यतिवटा हातले कतिवटा काम गर्नुपर्छ। आफ्नो साथीहरूसँग भइहाल्छ।
यो त है सामान्य कस्तो हो, पहिला पहिलाको नेपालको घर जस्तो छ।
बिचरा 1 2 3 लेखेर
यहाँको मान्छेहरू
कुना काप्चाबाट पो लाँदो रहेछ यतातिर।
यहाँबाट नि अरू अरू कन्ट्रीतिर जाँदो रहेछ। अनि यहाँको घरहरू चाहिँ है अब नेपाल जस्तै यसरी अब राम्रो राम्रो घरहरू पनि छोडिराखेपछि यस्तो हुँदो रहेछ।
भाडामा दिँदो रहेछ।
अब चाहिँ पुग्न पुग्न लागेको छ। यहाँ चाहिँ यस्तो कोल्चा खाल्ची नि यस्तो गरेर राम्रो बनाउँदो रहेछ है, अब सुरक्षित तरिकाले।
हाम्रो त है, तर हाम्रो पो नेपालमा अहिले त बालेनले गर्दै हुनुहुन्छ नि,
अनि अहिले त हाम्रो नि राम्रो भइसक्यो लगभग,
राम्रो हुँदैछ होला। हामी जाँदा त राम्रो भइसक्छ होला। काठमाडौँ सिटी पनि ओ my God भन्ने होस्।
आशा छ, बन्दै पनि छ, बनि नै सकिएको छ।
बालेनले राम्रो गर्नु होला
Oh my God.
भन्न चाहन्छौँ हामी।
बस्ती हुँदै फेरि गाउँतिर।
खानेकुरा भए पो पनिर आउँछ। बिहानको खाजा खाएर
अब चाहिँ पुग्न पुगेको कि कता हो, छ कि के हो अझै?
कति
सम्झना स्वरूपमा यो भिडियो बनाउँदैछु। पछि हामी नेपाल गएर हेर्नेछौँ। पछि हामी बुढाबुढी भएर हुँदाखेरि है हाम्रो बच्चा बिहा गऱ्यो भने बच्चाहरूलाई गाउँ गाउँ हुँदै हामी बस्ती बसेर पनि हाम्रो मलम पार्क पुग्न लागेका छौँ।
भोट माग्नुभन्दा पनि कोही छैन रहेछ। गाउँ गाउँ बस्ती घर घर
भोट माग्नु भन्दा पनि अब रोडमा मान्छे हुँदैन, नेपालमा चाहिँ रोडमा धेरै मान्छे हिँडिराखेको हुन्छ। अनि
हेलो, हामी चाहिँ हिमाचल आइपुगेका छौँ, हिमाचल पार्क। मेरो साथीहरू कति टाढा बसेको, रिस उठेर आइसक्यो, मेरो खुट्टा दुखेर यहाँ म फिटिङ भइसकेछु, एकदम गाह्रो भइसकेको छ।
भिडियो गर है।
साथीहरू आज टोइलेटको छेउमै बसेको के हो? हजुर, कहाँनिर बसेछ हौ यिनीहरू? देख्यो? मास्क लगाएको छु यहाँ, मास्क पनि खोल्नु पर्यो होला अब।
ऊ त्यहाँ चाहिँ मैले देखिहालेँ।
ल साथी आउँछु भनेको छु, म एकजना साथीलाई मैले कल गर्नु बिर्सेछु।
तिमीहरू एकछिन यहीँ बस न ल। ल
ल ल ल, उता ऊ चाहिँ जाऊ न, एकजना साथी भेटेर आएको भन न।
एकजना साथीलाई कल गर्नु बिर्सेछु। कहाँ कहाँ? हुन्छ हुन्छ, सँगै जाउँ के उसलाई अप्ठ्यारो लाग्छ।
कहाँनिर छ रहेछ?
मलाई त के भएर भोक लाग्यो के भयो है, मलाई त थर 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 हुन्छ है।
भोक लागेको होला नि।
जाउँ।
शान्ति शान्ति, ब्यागमा मान्छे आउँदैछ।
ओ सरी, लु यो लिनु त म उ गर्छु। कहाँनिर छ? आउँ न हामी पनि।
के भएको? मलाई थाहै छैन।
दिदी अब ढालेर खोला खोला लगेर
मेरो खुट्टा, मेरो खुट्टा।
आउँदिनँ भनेर अब लगेर फालिदिनु।
यसको त केही छैन त।
लगेर खोला फालौँ यो दिदीलाई। अब आउँदिनँ भनेर मलाई कस्तो खल्लो भइरहेको थियो, आउनु भएछ, खुसी लाग्यो।
मलाई थाहा थियो, मलाई थाहा थियो, हाम्रो ग्रुपमा कसैलाई थाहा थिएन। मलाई त कसम थाहै थिएन भनेको। कसम मलाई थाहा थियो, मलाई थाहा थियो।
निर्माणलाई थाहा थियो अरे।
निर्मायाले त अनि त्यहाँ मेरो भिडियोको रियाक्सन भरे तिमीहरू हेरेर भएको मलाई ल
बस्ने आमा
ल
साले यो त कस्तो नराम्रो त आउँदै।
राम्रोसँग भेट्नु।
चिनजान अब गएर।
लडाउँछ मलाई मेरो
सरप्राइज के आमा आउ, यसलाई त थाहा थियो होला के?
हेलमा ल
थाहा थिएन गीतालाई। अनि सँगै जाने आएछ त अनि तिमीहरू अनि।
यसलाई त बोल्नु पर्ने रहेछ, बोल्न।
उसलाई चाहिँ कसले भनेको?
मैले बेलुका भनेको थिएँ।
ए हो भनेको उसले।
यसले त मालतीको छेउबाट कोन पो मलाई गर्दो रहेछ।
सुन न, यसले के भनेको भने होइन, के भन्छ अरे, गीता त बोयफ्रेन्डसँग आउँदैछ आज, तिमीहरूलाई सरप्राइज छ नि। को बोयफ्रेन्ड हामीलाई थाहै छैन भनेको, हेरिराख न बोयफ्रेन्ड छ अरे यसको।
कसको?
अनि यो त यो बोयफ्रेन्डसँग आउँदैछ भनेर अनि गीताले भनेको।
निर्माले भनेको।
रिस उठ्ने।
के राम्री राम्री बनेर बसिरहेको।
त्यही त नि, म त है को आउँछ, कसले पो को आउँदैछ भन्यो।
शान्तिलाई मैले लडाइदिएको थिएँ नि, झन्डै कसमको बिहा बाँचेको।
अनि फेरि शान्तिले यसो भन्छ, ए के अरे गीताले, शान्तिहरू त आउँदै रहेछ नि, मैले त लडाइदिएर गयो अहिले अँ गयो भन्छ अरे।
लु सबैजनालाई माफ गर्नु होला, कसको चित्त दुखाए।
मेरो त रिस उठ, मलाई त रिस उठिरहेको थियो।
कसम दिदी मलाई त खल्लो लागेको थियो।
सबैलाई यसो।
निन्नु चाहिँ
लु
शान्ति यहाँ कहाँ छ यो बोकन भएर जानु?
ऊ त्यहाँ झोलामा।
उयो
ल हाम्रो चाहिँ यहाँ साथीहरू पुरै रेडी भइरहेको रहेछ। हामी चाहिँ भर्खर आइपुगेको छ। अनि माफ गर्नु होला सबैजनालाई। लु
जाउँ न, म पनि हिर्काउँछु तपाईँलाई। फाइनली हामी चाहिँ मलस आइपुगेछौँ। शान्ति पनि यहाँ बस्दैछ। नयाँ साथी पनि हुनुहुन्छ, सम्झना, गीता।
ल हाम्रो चाहिँ यहाँ राउन्ड बन्ने भन्दा भन्दा एकजना अर्कोजना। र मेरो साथीहरू नभई नहुने भयो। हजुर यस। यहाँ चाहिँ सबैजनाले चटपटे पानी, चटपटे छ्याङ मासु अनि कोक पानी सबै खानालाई चाहिँ सबै साथीहरूले लिएर सेल पनि छ। अनि त्यहाँदेखि आज चाहिँ म चाहिँ त्यत्तिकै प्र्याङ्क गरेर त्यत्तिकै आएको होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ अनि म चाहिँ त्यत्तिकै केही पनि नलिई आएँ। अनि मेरो साथीहरू चाहिँ यस्तो खाँदैछन्, बसिरहेछन्। अनि त्यही भएको कारणले अब चाहिँ हामी खान सुरु गर्छौँ। शान्तिले
हाम्रो शान्ति डन, सम्झना डन, सबैजना बसेर खाजा खान लागिरहेको छ। चटपटे, गीता रिसाएछ। भयो शान्ति। मलस पार्कमा टन्नै साथीहरू आउनुभएको छ। चटपटे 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 सेल कोक कोक चार्ज चार्ज छै छ्याङ।
रोटी को चेस गरौँ न तिनजना। Happy Sunday.
एउटा एउटा कता कता हो, अर्को फ्यान्टा।
ए पानी पानी पानी।
पानी पानी पानी। अब चाहिँ स्टप गरेर।
शान्तिले मलाई बुझेको छ र मैले पनि अब बुझ्दिनँ होला बुझ्न, तर म त्यस्तै खालको छु होइन। तर शान्ति जतिको मलाई लाइफमा सपोर्ट गर्ने, साथ दिने होइन, मैले पनि गरेको छु होला, उहाँले तर त्योभन्दा मलाई धेरै गर्नुभएको छ कि त्यो म कहिले पनि लाइफमा बिर्सिनँ कि। त्यही भएर होइन उहाँहरूले चाहिँ प्र्याङ्क गरेको रहेछ। प्र्याङ्क गर्दाखेरि चाहिँ अब म किन चाहिँ छुट्यायो होला, मैले मेरो नानालाई यति धेरै माया गर्छु, यति धेरै म चाहिँ मन दुख्छ, किन चाहिँ मलाई चाहिँ यसरी प्लान, उनीहरूलाई चाहिँ किन प्लान सेट गर्यो होला भनेर
मलाई त उसले नै दुईचोटि चित्त दुखेको छ। ल तिमीहरू मोलस के अरे लिमासोलमा हुनेलाई त ल ठिकै छ, मतलब भएन होइन, पापसमा हुनेलाई त कमसेकम सल्लाह दिनुपर्छ होइन,
एउटा
भाउजूले त दाँत
भन्नुपर्छ भन्यो भनेर चाहिँ
एउटा त्यो प्र्याङ्क हो होइन।
देखायो।
अनि मैले त नि दिनका दिन फोन गर्दै है आउन हो आउन,
अब
मैले पनि त्यत्रो मेसेज गरेको नि त बबितालाई नि है, तिमी आउन त समेत भने है मैले।
अस्ति ग्रुपमा अनि सुशीलाले मैले उसले गीताको बारेमा के भन्दैछ यत्तिकै मैले ऊ एक्लै हुन्छ नि भनेको कि अब गीता चाहिँ हुँदैन भनेर कराउँछ होला भनेर डराउँदै मैले त्यसो भनेर आएको थियो। बोल्दै बोलेन, रिस उठेर कि के भएर।
त्यत्रो रुँदा पनि उसले चाहिँ नरौ न, चित्त नदुखाउ न घुमेर शान्तिले हिजो मलाई यत्रो लामो मेसेज पठाएको थियो, क्यामेरा तेर्साइरहेको रहेछ।
मलाई यस्तो भन्छ, सरी गाइस म आउन पाइनँ है,
अघि त
अनि के भन्छ अरे फेसबुकमा मेसेन्जर स्ट्याटसमा के थियो थाहा छ?
राम्रोसँग घुम
Sorry guys.
sorry
अनि बिहान होइन मजाले उयो शान्तिलाई देखेँ, केटीहरू चाहिँ भिडियो तेर्साइरहेर क्यामेरा तेर्सो पारेर मसँग पुरा शान्तिलाई त रिस उठेर धकेलिदिएको, खुट्टा झन्डै गयो नि त्यसको।
त्यही हो गर्ल्स, त्यही हो गर्ल्स होइन।
खुसी लाग्यो आउनुभयो।
अब
खाऊ है त्यो किरा ऊ आउँछ कमिला।
म त नखाने, निरुति खाने हो,
यो
आया
खाने हो।
सुशीला गीताले खान्छ, गीता
कसम म त होइन सोचेकै थिएन तिमीहरू आउँछ भनेर त। अब उसलाई त मैले सम्झनालाई त
खै लियाना।
रोहित दाई कहाँ जानुभयो?
म त्यहाँ गफ गर्दैन।
केही छैन। मलाई चाहिँ जे भए पनि हाम्रो यो ग्रुप छ नि संसारकै सबैभन्दा बेस्ट बेस्ट लाग्छ के, साँच्चै हो।
मलाई पनि रमाइलो लाग्यो तपाईँहरूसँग ग्रुप जोइन गर्न पाउँदा।
जुन हुन्छ नि,
हजुर, एकदमै रमाइलो।
जुन हुन्छ नि हामीले चाहिँ आफ्नो फ्यामिलीलाई सेयर गर्न नसकेको कुराहरू पनि आफ्नो साथीहरूलाई सेयर गर्न सकिन्छ के।
त्यस्तै हजुर एकदमै रमाइलो भयो, इन्जोय भयो तपाईँहरू।
या बाहिरमा अब हामीले जति दुःख गरिरहेछौँ, खान नपाई पाई होइन, अब दुःख गरिरहेछौँ, त्यो हाम्रो फ्यामिलीलाई, हाम्रो बाउ आमालाई भन्न सकिन्छ त? सकिँदैन नि। तर हामी एकअर्कालाई चाहिँ अब सेयर गर्न सकिन्छ कि।
रन्जिता
यही कुरामा चाहिँ म एकदम खुसी छु।
खुसी, good.
Thank you guys. अब मनको कुरा त छँदैछ, अब जाऊँ ल, किनभने हामी पनि जानु बेला हुन्छ क्या मेरो होइन।
माया भनेको सुख दुःखमा दिने साथ हो क्या एउटा। सुखमा पनि सँगै हाँस्ने, दुःखमा पनि म छु नि किन चिन्ता ल्या भन्ने चिज नै माया हो क्या दाइ। मलाई चाहिँ त्यस्तो लाग्छ क्या होइन। कसैलाई माया गर्यो तर उसलाई साथ दिएन भने त्यो माया होइन क्या, त्यो त देखावटी हो। तर तपाईँलाई दुःख परिरहेछ तर हुन्छ नि मैले यतिकै हेरेर।